स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 9 को सामाजिक किताबको एकाइ 3 को पाठ 6 को सम्पूर्ण अभ्यास लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1 मा सोधेको छ, नेपालमा धार्मिक सहिष्णुताको अवस्था शीर्षकमा सम्पादकीय तयार गर्नुहोस् भनेको छ। त्यसको उत्तर हजुर तल देख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 2, नेपालको संविधानमा धर्मनिष्पक्षता सम्बन्धमा गरिएका व्यवस्था के के छन्, खोजी गरी प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। हजुर उत्तर देख्न सक्नुहुन्छ, तल उत्तर प्रस्तुत गरिएको छ र माथि रहेको एक लाइनको उत्तर समावेश गरिएको छ पनि प्रश्न नम्बर 2 को उत्तर हो। प्रश्न नम्बर 3, धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न तपाईले के गर्नुहुन्छ भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। अभ्यासको प्रश्न नम्बर कमा धार्मिक सहिष्णुता भन्नाले के बुझिन्छ भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। खमा धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभाव लेख्नुहोस् भनेको छ। यसको सकारात्मक प्रभावहरू हजुर देख्न सक्नुहुन्छ। गमा नेपालमा धार्मिक सहिष्णुताको परम्परा रहिआएको छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। यसलाई उदाहरणसहित पुष्टि देख्न सक्नुहुन्छ। पुष्टि गर्नुहोस् भनेको कारणले गर्दा उत्तर अलि लामो रहेको छ। हजुरहरूले यहाँबाट मिलाएर लेख्न पनि सक्नुहुन्छ, यही पुरै सार्न पनि सक्नुहुन्छ। मिलाएर लेख्दा मेन मेन बुँदा लेख्न पनि सक्नुहुन्छ मिलाएर लेख्नुभयो भने, अथवा यही सार्दा पनि केही पनि बिग्रिँदैन। प्रश्न नम्बर ग को माथिको उत्तर पनि प्रश्न नम्बर ग को हो, अलि लामो रहेको छ। र घ धर्मनिष्पक्षताको परिचय लेख्नुहोस् भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। ग अङ्ग धर्मनिष्पक्षताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। यसको महत्त्वहरू निम्न छन् भनेर बुँदागत रूपमा चारवटा बुँदामा रहेको छ, हजुर देख्न सक्नुहुन्छ। र आजको यो भिडियोमा यति नै। यदि हजुरहरूलाई आजको यो भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन र आफ्नो जति साथी सक्नुहुन्छ त्यति साथीहरूलाई सेयर गरिदिनु होला र कमेन्ट बक्समा आफ्नो नाम लेख्न नबिर्सिनुहोला। सबैले आफ्नो नाम कमेन्ट बक्समा लेखिदिनु होला।